बालाजु कुन त्यसैको सङ्गीत विद्यालयमा जानलाई, ए छोरी खाने होला केही टिफिन भन्दाखेरि मम्मी म खाँदिनँ, त्यसलाई कति खाने मन लाग्यो होला, खाँदिनँ भने हाम्रो कोठामा टिफिन खाने पैसा थिएन। हेर्नुहोस् मेरो चारवटा छोराछोरी र म त के हुन्थ्यो के हुन्थ्यो त्यो ईश्वरलाई थाहा छ, के भने के भने मेरो मनलाई थाहा छ। हेर्नुहोस्, हेर्छु नि छोरीको कार्यक्रम टिभीमा हेर्छु,
कार्यक्रम टिभीमा हेर्नुहुन्छ कि नै? कस्तो मनपर्छ? गाएको मनपर्छ? आवाज बहुत मनपर्छ।
मनपर्छ नि, किन मन राम्रो लाग्छ। आफ्नो छोरीको त नराम्रो भए पनि राम्रो लागिहाल्छ, त्यसमा पनि अलिअलि स्वर छ। जो छोरा पनि अहिले काठमाडौँ छ, सानो मोबाइल पसल गरेको थियो पहिला, अनि एक्सिडेन्ट भयो, पोहोर एक्सिडेन्ट भएर खुट्टा गयो मेरो छोराको, कान्छो छोराको छैन, खुट्टा छैन।
खुट्टा छैन, खुट्टा छैन।
हेर्नुहोस्,
अनि प्रेक्षा समाचारमा आएअनुसार प्रेक्षा लम्साल तपाईँको छोरी सानै उमेरमा हुँदाखेरि तपाईँको श्रीमानले चाहिँ अर्की श्रीमती टिपेर जानुभयो र तपाईँले दुःख जिलो गरेर छोरीलाई हुर्काउनु भयो भन्ने कुरा आएको छ, साँचो हो?
छोरा छोरी सबैलाई हुर्काएँ, छोरीलाई मात्रै होइन, मैले छोरालाई पनि हुर्काएँ।
पछि ज्वाइँ चाहिँ कस्तो चाहियो त? जस्तो अब गीतै गाउनेवाला चाहिने हो कि अथवा चाहिँ अरू खालको चाहियो?
अरू खालको त हामीले सोचे हामीलाई, तर उसले त गीत गाउनु आफू जस्तै खोज्ले के र होइन र,
भनेपछि आमाले भने पनि नमान्ने होला,
के गर्छ, मान्न त मान्नुपर्छ क्या र। हेरौँ अब के के हुन्छ, अब भाग्यले के जुराउँछ, आफूले त के सोचे हुन्छ, के सोचे हुन्छ।
भाग्यले के जुराउँछ।
सन्तान नजन्मिँदै फेरि उहाँ रहँदा रहँदै उहाँले दोस्री विवाह गर्नुभयो। दोस्री विवाह यता पूर्व रामपुर साइपुर कतातिरबाट गर्नुभएको थियो होइन। त्यस पछाडि उहाँ दोस्रो श्रीमती पनि को निधन भइसकेपछि दोस्रो श्रीमतीबाट पनि एउटा छोरी चाहिँ के अरे जन्म भयो। त्यस पछाडि फेरि तेस्रो चाहिँ के अरे श्रीमती चितवनबाट बिहे गरेर अहिले तेस्रोलाई लगेर चितवनमै उहाँ बस्नुभएको छ।
भनेपछि प्रेक्षा लम्सालले सुख कहिले पनि देख्न पाएन भनेर भन्न खोज्नु भएको।
कहिले बिल्कुलै एकदमै सङ्घर्षमय जीवन भयो, अनवरत रूपमा सङ्घर्षमय जीवन भयो उनको, दुःखै दुःखमा जिन्दगी गएको।
म तपाईँ हुने आएँ, म आमालाई सोध्छु। दर्शकवृन्द, नेपाल टेलिभिजनले प्रस्तुत गरिरहेको कार्यक्रम नेपाल स्टारको टप 10मा अहिले दाङ जिल्लाकी प्रेक्षा लम्साल पर्नु भएको छ। फिल्ममा समेत आफ्नो जादुमय आवाज चलाइसकेकी प्रेक्षा लम्साललाई हुर्काउनका लागि उहाँको आमाले दिनरात कति मेहनत गर्नुभयो र त्यो स्थानमा अहिले प्रेक्षा लम्साल हुनुहुन्छ। आमाले लगाएको गुण प्रेक्षा लम्साल मार्फत विश्वभरि रहेका नेपाली गीत सङ्गीतका पारखीहरूले हेर्नुपर्छ, जान्नुपर्छ प्रेक्षा लम्सालको आमाको दुःख र कथा, त्यो सङ्घर्ष अनि प्रेक्षाले गरेको समेत सङ्घर्षको यति बेला फल पाउने बेला भएको छ। दर्शकवृन्द, अहिले नेपाल नै नेपाल स्टारको एउटा चाहिँ मञ्चतर्फ ध्यान आकृष्ट भएको छ। प्रेक्षा लम्सालले अहिले आफूलाई जिताउनका लागि जनतामाझ आफूलाई सुम्पिएकी छन्। उनलाई भोट गर्नका लागि उनको आमा लगायत छरछिमेक र उनका फ्यानहरूले भोट गरिरहेका छन्। प्रेक्षा लम्साल सानै हुँदा उनका बुबा चेतनाथ लम्सालले अर्की श्रीमती विवाह गरेर जेठी श्रीमतीलाई उहाँ चितवनमा बस्दै हुनुहुन्छ भने आमाले आफ्नो दैनिकी दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 12 अवल डाँडा स्थित आफ्नो टुटे फुटेको यो घरमा चलाइरहनु भएको छ र छोरीले त्यो मञ्चमा आफूलाई दिग्विजय प्राप्त गरिसकेपछि प्राप्त हुने खुसीको प्रतीक्षामा हुनुहुन्छ। आमासँग कुराकानी गर्छौँ र त्यस पछाडि हामी उहाँका छिमेकी इष्टमित्र गाउँलेहरूसँगको कुराकानी पनि तपाईँहरूमाझ राख्नेछौँ। नमस्कार आमा, आराम हुनुहुन्छ?
आराम छु, आरामै छु।
आराम हुनुहुन्छ। छोरी नेपाल स्टारको टप 10मा पुगेको तपाईँलाई थाहा छ कि छैन?
थाहा छ, थाहा छ हजुर, मलाई थाहा छ, टिभी हेर्छु कहिलेकाहीँ हजुर।
थाहा छ। टिभी हेर्नुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी छु, किन नहुने हो खुसी त।
के कारणले खुसी हुनुहुन्छ त?
अब छोरी यता माथिसम्म गइपुगे, जान्छ कि सबैको सहयोगले जान्छ कि भन्ने आशा छ। अलिअलि मनमा पनि अलिअलि आशा पलाउँछ कि सुख शान्ति अब हुन्छ कि भनेर खुसी लागेको छ।
जिन्दगीमा धेरै दुःख पाउनुभयो हो?
धेरै दुःख पाएँ म त, साह्रै दुःख पाएँ। मेरो माइतीले आजसम्म काठमाडौँ सब पुर्याउनु भएको छ। मेरो माइती नभइदिएकोदेखि मेरो छोराछोरीले मागेर पनि पाउने थिएनन्, सम्भव थिएन।
सम्भव थिएन। तपाईँको माइती चाहिँ कुन ठाउँ हो?
मेरो कोठरी दाङ कोठरी हो,
धिताल परिवारको छोरी हुनुहुन्छ।
धितालको छोरी हुँ।
अनि प्रेक्षा समाचारमा आएअनुसार प्रेक्षा लम्साल तपाईँको छोरी सानै उमेरमा हुँदाखेरि तपाईँको श्रीमानले चाहिँ अर्की श्रीमती टिपेर जानुभयो र तपाईँले दुःख जिलो गरेर छोरीलाई हुर्काउनु भयो भन्ने कुरा आएको छ, साँचो हो?
छोरा छोरी सबैलाई हुर्काएँ, छोरीलाई मात्रै होइन, मैले छोरालाई पनि हुर्काएँ। छोराले पनि त्यति आर्थिक स्थिति कमजोर भएर पढ्न पनि पाएको छैन। दुईवटा छोरा छन् मेरा, दुईटी छोरी छन्।
अहिले छोराहरूले के गर्नुहुन्छ?
यो जेठो छोराले उहीँ काठमाडौँ गीताञ्जलीमा पढाउँछ, सानो बोर्डिङमा पढाउँछ। अनि अलि कमजोर पनि छ जेठो छोरो, अलिअलि औषधि खान्छ, पढाउँछ। पढ्न आर्थिक स्थिति कम।
अनि कान्छो छोरा चाहिँ
कान्छो छोरा पनि अहिले काठमाडौँ छ, सानो मोबाइल पसल गरेको थियो पहिला, अनि एक्सिडेन्ट भयो, पोहोर एक्सिडेन्ट भएर खुट्टा गयो मेरो छोराको।
खुट्टा छैन?
कान्छो छोराको छैन, खुट्टा छैन।
खुट्टा छैन?
हेर्नुहोस्, कान्छो छोराको खुट्टा एक्सिडेन्ट भयो के र, अब खुट्टा छैन। अनि त्यही मोबाइल पनि उहीँ काठमाडौँ जो बस्नु पर्यो, अनि अहिले फेरि अलि राम्ररी सिक्नु पर्यो भनेर सिक्नु गएको छ कान्छो छोरो।
ए, दुःखै दुःख रहेछ। तपाईँका छोराछोरी चाहिँ कति हुन्?
मेरा दुईवटा छोरै छोरा अनि दुईटी नानी,
दुईटी छोरी भने चार भाइना छोराछोरी छन्।
चार भाइ छोरा।
यो प्रेक्षा चाहिँ जेठी हो कि कान्छी?
प्रेक्षा कान्छी हो।
कान्छी हो।
हजुर, विवाह भयो, भर्खरै विवाह भएर 3 वर्ष जति भयो विवाह भएको।
जेठीको विवाह भइसकेको छ?
अनि नानी छ नानुको।
ए, मतलब तपाईँ हजुरआमा पनि भइसक्नु भएको छ।
हजुर, भर्खरै भयो, काठमाडौँबाट भर्खरै ल्याएको नानुलाई पनि।
अनि जस्तो तपाईँको कान्छी छोरी प्रेक्षा लम्साल अहिले एउटा प्रतिस्पर्धामा हुनुहुन्छ उहाँ, होइन?
हजुर,
भोट गर्नुभएको छ कि छैन?
अलिअलि म त गाउँमा घुम्छु क्या, त्यति जान्दिनँ, मलाई थाहा छैन। गाउँमा भरि सबैले दिनुभएको छ मेरो नानुलाई। अरू त मेरो कान्छो छोरो आएर सबै ठाउँ घुमेर फेरि उहीँ काठमाडौँ गयो ममो अलिअलि, फेरि त्यहाँ पनि मेरो सानो सानो पत्रिकामा छ मेरो कान्छो छोरो। अनि त्यो कान्छो छोराले ममो त्यहाँ पनि मिलाएर फेरि पनि मेरो बहिनीलाई भोट गर्न फेरि म आउँछु भनेर गएको छ के र।
भनेर जानुभएको छ।
हजुर
भनेपछि अलिकति अब यो तपाईँको धेरै पुरानो जस्तो देखिन्छ, घर पनि बाहिरबाट टालेकै छ, होइन?
हजुर,
यो तपाईँको कान्छी छोरी प्रेक्षा लम्साल कति वर्ष हुने बेला तपाईँको श्रीमानले तपाईँलाई छोडेर जानुभयो?
मेरो नानी मेरो बच्चा बच्ची नजन्मिँदै बिहे गर्नुभयो पहिला, होइन? पछि बिहे गर्नुभयो, पछि फेरि अनि मेरो नवीन जन्म्यो, छोरो जन्म्यो, जेठो छोरो जन्म्यो, होइन? जेठो छोरो जन्म्यो।
मतलब श्रीमानले तपाईँसँग हुँदाहुँदै पनि अर्की ल्याउनु भएको थियो,
मसँग हुँदा हुँदै पनि अर्की ल्याउनु घर म माइत गएको बेला यहाँ ल्याएर आउनुभयो, मेरो सँगै पनि बस्यौँ।
घरमै ल्याउनु भएको थियो कि? ए, मतलब पछि दुइटै सँगै पनि बस्नुभयो? ए, अनि अहिले उहाँ तपाईँको भनौँ न बहिनी भनौँ न एक प्रकारले, अब हाम्रो ल्याङ्ग्वेजमा सौता भन्ने पनि चलन छ, उहाँ कहाँ हुनुहुन्छ त अहिले?
हजुर हजुर, अहिले बितेर गएँ त्यो
ए, बितेर जानुभयो, माइली चाहिँ बित्नुभयो अनि फेरि अर्की ल्याउनु भयो।
माइली चाहिँ बितिन्। अर्की ल्याउनु फेरि चितवनमा काठमाडौँ गएको थिएँ, त्यो नानीको प्रोग्राम पनि थियो, मलाई सन्चो पनि थिएन, काठमाडौँ गएको थिएँ। उहीँ मेरो नानीको प्रोग्राममा गएको बेलामा मेरो बुहारीले, भाइ बुहारीले फोन गरी, दिदी दाइले त अर्को बिहा गर्नुभयो अरे भन्न सुने काठमाडौँमा नानीको प्रोग्राममा, फुच्ची ए प्रेक्षाको प्रोग्राममा कार्यक्रममा थियो, साहित्यिक प्रोग्रामतिर पनि थियो त्यो नानी।
प्रेक्षाको कार्यक्रम थियो।
अनि गएको बेलामा त्यही फोन आयो, आएपछि अब के गर्ने, एकछिन रोएँ हेर्नु, त्यही प्रोग्राम बाहिर आएर मैले रुवाई कसैलाई देखाइनँ, बाहिर आएर रोएँ। पछि फेरि अब आफै मन शान्त बुझाएँ, मन
के के कारणले त्यसरी चाहिँ श्रीमती लिँदै हिँड्दै गर्नुहुने रहेछ त तपाईँको श्रीमानले? जस्तो तपाईँकै कमजोरी पनि केही थियो कि अथवा चाहिँ के हो?
पहिला बिहे गरेको त काम गर्दिनँ भनेर अनि बच्चा बच्ची हुन्नन् भनेर बिहे गरेको,
अनि बच्चा बच्ची भइसकेपछि फेरि बिहा गर्नुभयो,
फेरि बच्चा बच्ची भइसकेपछि अर्की पनि बिहे गर्नुभयो।
त्यो त बहाना रहेछ त फेरि, होइन? त्यस्तै त लाग्यो।
खै म के थाहा, मलाई त म सोझी मान्छे, मलाई थाहा छैन।
अहिले श्रीमान तपाईँसँग अलग भएको कति वर्ष भयो?
कति 7-8 वर्ष भयो अलग भएको।
7-8 वर्ष भयो।
हजुर,
फोन सोन हुने केही हुन्छ कि हुँदैन?
फोन सोन गर्छन् नानीहरूले, कहिलेकाहीँ माया मान्छन् होला के अरे बुवाको, कहिलेकाहीँ गर्छन्।
तपाईँले गर्नुभएको छ कि छैन?
मलाई मैले गरेको छैन, मैले र जेठो छोराले किन हामीले दुःख भोग्यौँ र हामी बुवासँग हामी गर्दैनौँ भनेर हामीले गरेका छैनौँ बाबुले र।
ए, दुःख जिलो तपाईँहरूले आफै गर्नुभयो।
हजुर, जेठो छोरा र मैले गरेका छैनौँ। अनि पछि कान्छो छोरो र कान्छी छोरीले पनि कहिलेकाहीँ बाबालाई सम्झिन्छन्, गर्छन्।
ए, अनि यो के भन्छ अहिले जुन नेपाल स्टारको चाहिँ टप 10मा पर्नु भएको छ तपाईँको छोरी, अब दुःखका दिन जान्छन् जस्तो लाग्छ कि?
भगवान्को भरोसाहरू, हजुरको कृपा जस्तो लाग्छ। के हुन् मलाई थाहा नै छैन, त्यो त थाहै छैन के हुने।
त्यो त थाहै छैन।
अब किन दुःख पाइराखेको छु अहिले, हौसला बढाएर होइन, अहिले फेरि खसरको हुन म त गाह्रो हुन्छ नि मलाई त थाहा।
अनि अब जस्तो जग्गा जमिन श्रीमानले लग्नु भएको छ कि तपाईँहरूलाई खाना दिनुभएको छ कि के छ तपाईँहरूसँग? जस्तो आफ्नै घर खेतबाट चाहिँ खाना पुग्ने हो कि अथवा चाहिँ कमाएरै खानुपर्छ कि?
दिनुभएको छ, दिने जति त दिनुभएको छ, दिनुभएको छ, छैन छैन, दिने त दिनुभएको छ, दिनुभएको छ।
दिनुभएको छ, दिन जति दिनुभएको छ, त्यो विषयमा हक मार्नु भएको चाहिँ छैन, दिनुभएको छ। यो छोरी चाहिँ टप 10मा पुगिसकेपछि फोन भएको छ कि छैन
छोरीसित कि मसँग?
तपाईँसँग?
मैले फोनै गर्दिनँ, गर्ने पनि भन्छन् नानीहरूलाई, मम्मीलाई पनि भन्छन्, तर मैले गर्दिनँ।
गर्नुहुन्न।
मैले र
अनि नानीले गरेको छ कि छैन वर्ष प्रेक्षाले
नानु त आउँदाखेरि चितवनमा बसेर आई, बाबासँग बसेर आई, अस्ति
बसेर आएको हो? अनि यो बिचमा भोट माग्न दाङ आएको छ कि छैन प्रेक्षा?
आई छैन।
किन दाङ आफ्नो ठाउँमा आएर आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग त भोट माग्नु पऱ्यो नि।
अब दादालाई पठाएँ, त्यो त होस्टेलबाट आउन पनि दिँदैन। पहिला त आई दसैँमा जाऊ, यो के के खिच्न पर्छ भनेर पठाउनु भएको रहेछ। अनि यो धारपानी दहको खिचेर आई। अनि पछि छोरी अनि प्रेक्षा दसैँको पनि बुवा मम्मीहरूले हजुरबुवाहरूले टिका लगाएको ल्याऊ भनेर दुई रात आएकी हो नानी होइन।
दर्शकवृन्द, हामीले देखाइरहेका छौँ यहाँ banner, Nepal television presents vote for Preksha YY Nepal star voting code 09। यसै गरी चाहिँ प्रेक्षा लम्साल दाङ मोबाइलबाट NS09 type गरी 33001मा सेन्ड गर्नुहोस् भनेको छ भने आजै एनटिभी एप्लिकेसन डाउनलोड गरी भोट समेत प्रेक्षालाई गर्न सकिन्छ। प्रेक्षाको आमाले अहिले सम्पूर्ण नेपालवासीहरू, देश तथा विदेशमा रहेका मान्छेहरूलाई भोट गर्नका लागि अपिल गर्नुहुन्छ। किन भन्दाखेरि उहाँ गाउँले महिला, ग्रामीण महिला भएको कारणले गर्दाखेरि, हाउसवाइफ भएको कारणले धेरै उहाँले चाहिँ भाषा मिलाएर बोल्न नजान्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि मिलाएर यहाँहरूले पनि बुझिदिएर चाहिँ प्रेक्षालाई जिताउनका लागि, नेपाल स्टारको विनर बनाउनका लागि भोट गर्न पनि हामी अपिल गर्दछौँ। अनि काठमाडौँमै पढ्ने हो नानीले,
काठमाडौँ सानैदेखि त्यसलाई रुचि यही सङ्गीतमा थियो। अनि मेरो बहिनी छ अहिले मनगढ इन्डियामा छ, राधे राधेमा छ, त्यसैले टप्प टिपेर मेरो छोराछोरी सबैले चारवटालाई त्यहीँ लगे। बाबाले अब यस्तो भयो, के भनौँ अलि गाह्रो भयो हामीहरूलाई र अनि बहिनीले लगे, मेरो बहिनी प्रभा धितालले लगे हो। त्यसैले जो आजसम्म आँखा देखाइदिए आँखा।
भने पढ्ने लेखाउने सबै माइती तपाईँको दिदीले, बहिनीले, बहिनी बिहे गर्नु भएको छैन।
मेरो बहिनी बिहे अझसम्म बिहे गरेको छैन मेरो बहिनीले। मेरो बहिनी प्रभा धिताल हो होइन, मेरो बहिनीले गरी आजसम्म अझै पनि गर्दैछ।
दाङमा चाहिँ सुरुवाती पढाइ नै काठमाडौँबाट भयो कि दाङमा पनि भयो प्रेक्षाको?
प्रेक्षाको 3 क्लाससम्म यहीँ पढी। अनि मेरो ज्ञानकुञ्ज माथि हापुर रतनपुर ज्ञानकुञ्ज इङ्ग्लिस बोर्डिङमा 3 क्लाससम्म पढी।
कुन स्कुलमा यहाँ चाहिँ? यहीँ हापुरमै रतनपुरमा रहेको ज्ञानकुञ्जमा चाहिँ
4 क्लासदेखि त्यसलाई मेरो बहिनी प्रभा धितालले लगे कि काठमाडौँ लगे।
काठमाडौँ लग्नुभयो। भनेपछि अब के लाग्छ तपाईँलाई, छोरीले जित्ले जस्तो लाग्छ?
मैले थाहा नै पान्न के लाग्छ के लाग्छ। खै हजुरहरूले जिताएपछि प्रभुको कृपाले जित्न पनि सक्छ, केही भन्न सक्दिनँ मैले।
अनि छोरीको कार्यक्रम टिभीमा हेर्नुहुन्छ कि नै?
हेर्छु नि छोरीको कार्यक्रम टिभीमा हेर्छु,
कस्तो मनपर्छ गाएको, मनपर्छ आवाज?
मनपर्छ नि, किन मन राम्रो लाग्छ।
बहुत मनपर्छ।
आफ्नो छोरीको त नराम्रो भए पनि राम्रो लागिहाल्छ, त्यसमा पनि अलिअलि स्वर छ जो नानीको छ जो।
कहिलेबाट अब तपाईँको छोरी त्यहाँ टेलिभिजनमा देखिन लागेपछि, टप 10मा पुगिसकेपछि त फोन पनि तपाईँलाई आयो होला, भेट्ने मान्छे पनि आयो होलान् होइन? तपाईँको छोरीलाई त हामीले टेलिभिजनमा देखाएको थियौँ, यस्तो राम्रो गायक भनेर भन्छन्, को कोले भने?
भन्नुभयो, यही भाइहरू आउनुभएको थियो, ए आन्टी हजुरको छोरीलाई हेऱ्यौँ हामी त साह्रै आँखाबाट आँसु आयो, आन्टी साह्रै राम्रो गाउँदो रहेछन् हजुरको छोरीले भनेर यी मेरो यी भाइहरू हुनुहुन्छ सबैहरूले भन्नुहुन्छ।
अहिले तपाईँको श्रीमान र तपाईँ सँगै भइदिएको भए त यो छोरीको जितमा अथवा छोरीको सफलतामा त खुसी हुने हुन्थ्यो होला नि।
हुनुहुन्थ्यो होला, सँगै भए त हुनुहुन्थ्यो होला, अहिले पनि हुनुहुन्छ कि अथवा के थाहा, हामीलाई थाहा नै छैन,
के भन्नुहुन्छ श्रीमानलाई हाम्रो मिडिया मार्फत एकचोटि दाङ आउनुहोस् भनेर भन्नुहुन्न?
मैले भन्दिनँ।
किन मन चटक्कै मर्या हो?
खै मनै लाग्दैन मलाई, मनैबाट के हो के हो लाग्दैन। यति दुःख पाएँ, मेरो छोराछोरीले कुरा गरी साथ दिएको छैन होइन। मेरो छोराछोरी त्यहाँ उसमा डार्विन एकाडेमी भन्ने बोर्डिङमा पढाउँथे, कान्छी प्रेक्षाले पढ्थे, एसएलमी छोडेर कोठामा आउँथे, म काठमाडौँ थिएँ, कोठामा आउँथेँ हेर्नुहोस्। पछि कपडा खोली, ड्रेसको कपडा छोडेर यहाँ बालाजु कुन त्यसैको सङ्गीत विद्यालयमा जानलाई, ए छोरी खाने होला केही टिफिन भन्दाखेरि मम्मी म खाँदिनँ, त्यसलाई कति खाने मन लाग्यो होला, खाँदिनँ भने हाम्रो कोठामा टिफिन खाने पैसा थिएन हेर्नुहोस्। त्यो छोरी गई त्यही पनि रोइन त्यो छोरी होइन। मलाई मनमा लाग्यो मेरो छोरीलाई कति भोक लाग्यो होला, स्कुलबाट आएँ एसएलमी छोडेर आएछ, सङ्गीत पढ्न गएँ बालाजुमा हेर्नुहोस्। अनि पछि सङ्गीत पढेर आएँ, पछि खाना दिएँ, खाना बनाएँ, खाना दिएँ। गाह्रो थियो हामीहरूलाई हेर्नुहोस्, साह्रै गाह्रो थियो, अझै पनि गाह्रै छ। भगवान्ले हेर्नुभएको छ, मेरो माइतीले मेरो बुवा आमाले सर्वस्व हेर्नु, अझै पनि चामलहरू उतैतिर उतै पठाउनुहुन्छ, यहाँ पनि मैले ल्याउँछु हेर्नुहोस्, यहाँ पनि ल्याउँछु। मेरो माइती त्यत्तिकै माइती भइदिएपछि म आज मेरो चारवटा छोराछोरी र म त के हुन्थ्यो के हुन्थ्यो त्यो ईश्वरलाई थाहा छ, के भने के भने मेरो मनलाई थाहा छ। हेर्नुहोस्,
अब जे भइगयो भइगयो, एकचोटिलाई माफी भयो, श्रीमानबाट गल्ती भइगयो, आउनुहोस् मिलेर बसौँ भन्ने लाग्दैन कहिले?
मलाई लाग्दैन, मलाई लाग्दै लाग्दैन। मलाई कोही बेला मेरो अब के भनौँ घरबाट पनि मैले सपोर्ट पाइनँ। हेर्नुहोस्, खालि मेरो भगवान् थियो भनौँ भने मेरो पछि नानीले मेरो प्रेक्षाले भन्दै थिएँ, मैले हाम्रो कहानी मम्मी मैले पछि निकाल्छु एउटा किताब भन्दै थिएँ। मेरो त मलाई त अरूलाई सोध्नु होला, मैले भने कुरा गरी साथै मैले बोलाउँदै बोलाउँदै मेरो श्रीमानलाई त
कुनै हालतमा बोलाउनु।
कुन अह बोलाउँ
माफी भन्ने शब्द त महिलाको हृदय विशाल हुन्छ भन्छन् त। एकचोटि एकचोटि यो खुसियालीमा कम्तीमा छोरीलाई लोग्ने स्वास्नी मिलेर सहयोग गरेर जिताउनु पो सकिन्छ कि?
खै त्यो त अब गरौँला त, गरौँला, सकिन्छ सकिन्छ।
सकिन्छ।
अब राखेको छैन, मैले राखेको छैन, कान्छुले राखी छे, त्यो कान्छी हो छोरी, कान्छी प्रेक्षाले राखी छे होला।
फोन नम्बर राख्नु भएको छैन तपाईँको श्रीमानको?
अनि कान्छो छोराले राखेको छ, जेठो छोराले पनि राखेको छैन, मैले पनि राखेको छैन।
अनि यहाँ पढ्ने बेलामा 3 कक्षामा पनि नानीले कहिलेकाहीँ गीतसित गाउने, स्कुलमा गीतसित गाएर फर्स्ट हुने, अब साहित्यमा पनि रुचि रहेछ, कविता सविताहरू भन्ने होइन?
कविता त काठमाडौँ सिकेँ, मेरो बहिनीले सिकाए कविता त। त्यसलाई आफै छन्दबाट त्यत्तिकै गएको 15 दिनदेखि त्यसले त आफै लक्षण आइसकेको छ त्यसको कविताहरू छन्दबाट।
ए
अहिले भन्नुहोस् हजुरले, अहिले छन्दबाट कविता यति राम्रा निकाल्छ।
एकैछिनमा तपाईँले कति पढ्नु भएको छ?
एसएलसी दिएको, अनि बिहे गरिदिनु भयो बुवाहरूले, बिहे गरिदिनु भयो, अनि पढ्न पाइएन।
माघी विवाह गर्नुभयो,
माघे गजसी त बिहे मन्दिरमा गएर
एसएलसी पास गर्नुभयो कि एसएलसी दिनु मात्रै भयो?
दिएँ, दुई विषय कति विषय लागिसक्यो
त्यो बेलाको जमाना अलिक गाह्रै थियो।
हजुर, लाग्यो। अनि पढ्न
अनि जस्तो काठमाडौँमा नानीले योभन्दा अरू कुनै पुरस्कारहरू पाएको छ कि छैन? जस्तो साहित्यिक सम्मेलनमा गएको बेला, सङ्गीतमा कुनै कार्यक्रममा चाहिँ प्रमाणपत्रहरू पुरस्कारहरू पाएको छ कि छैन?
पाएँ धेरै, कति छन् कति कोठाभरि छन्, यहाँ त ल्याउन दिए छैन।
यहाँ छ कि छैन?
म एक दुईवटा लग्छु कान्छु भन्दाखेरि मलाई मम्मी मैले त यहीँ राख्छु भन्छ, कति छन् कति त्यहाँ त प्रमाणपत्र यहाँ छैनन्, प्रमाणपत्र कति छन्, 22-23 वटा प्रमाणपत्र छन्।
यहाँ छैन त्यसो भए। अनि दाङ आयो भने नानु चाहिँ गीत मात्रै गाउँछ, तपाईँसँग साहित्यमा एकदम कविता मात्रै भन्ने हो कि अरू पनि केही कुराहरू गर्ने हो?
नै दाङमा आए त आउनै पाउँदैन, एक दुई दिन आए बेलामा बसे खाना खान्छ मम्मी, काठमाडौँ मम्मी मिठो मिठो बनाइस्यो अनि खान्छु अनि जान्छु भन्छ, त्यति बस्नै पाउँदिनँ नानी त।
अहिले कति क्लासमा पढ्ने हो तपाईँको सानो नानीले जो अहिले नेपाल स्टारको टप 10मा छिन्, उनले चाहिँ कतिमा पढ्ने?
अहिले ब्याचलर थर्ड इयर हो, लकडाउनले अब कहिले गराउँछ थाहा छैन,
अब विवाह सिवाहको कुरा पनि चल्या होला नि अलिअलि त, गफसप छ कि छोरीको?
छैन चल्या छैन चल्ने मलाई त्यो थाहा छैन। अनि मैले जो भन्छु डिग्री पास नगराएर मेरो छोरीको बिहे गर्दिनँ भनेर मेरो सोच छ क्या।
भनेपछि ज्वाइँ चाहिँ कस्तो चाहियो त? जस्तो अब गीतै गाउनेवाला चाहिने हो कि अथवा चाहिँ अरू खालको चाहियो?
अरू खालको त हामीले सोचे हामीलाई, तर उसले त गीत गाउनु आफू जस्तै खोज्ले के र होइन र
भनेपछि आमाले भने पनि नमान्ने होला,
के गर्छ, मान्न त मान्नुपर्छ क्या र। हेरौँ अब के के हुन्छ, अब भाग्यले के जुराउँछ, आफूले त के सोचे हुन्छ के सोचे हुन्छ, अर्को सोचेको पुग्दैन के र।
भाग्यले के जुराउँछ। त्यस्तो छोरीसँग त्यस्तै अहिले जुन भन्नुभयो टिफिन खाने समेत खाजा खाने पैसा थिएन भन्नुभयो, त्यस्तै कुनै अरू दुःखका कहानीहरू छन्?
यस्तै त हो अब। त्यही सबभन्दा ठुलो कुरो त्यही हो भनेपछि आफै बुझिहाल्नुहोस्, पत्रकार त बुझिहाल्नुहुन्छ क्या र, बुद्धि मान्छेले त बुझिहाल्छ।
कति फल्ने हो भने? ओके। अनि खुसीका क्षणहरू पनि होला नि, फेरि सधैँ दुःख मात्रै त भएन होला।
खुसीका क्षणहरू त्यही नानीले यस्तै बेला बेलामा उ गर्थे, त्यही नानीका छन् अलिअलि तिनै छन् क्या र।
नानीले प्रमाणपत्र पाउँदा होइन अहिले खुसी।
प्रोग्राममा जान्छे नानी होइन, अनि त्यही त हो।
अब जिन्दगीमा अब चाहिँ दुःख सकियो, अब मेरा चाहिँ सुखका दिन आउन लागे भन्ने जस्तो पनि लाग्छ होला नि आजभोलि।
त्यो मैले भन्न सक्दिनँ, प्लिज मलाई त्यो नसोधिदिनुहोस्।
अझै कन्फिडेन्स छैन तपाईँमा, अझै आत्मविश्वास त्यो आइसकेको छैन।
छैन, किन आफूले साह्रै दुःख पाए हुनाले छैन।
तपाईँको छोरीलाई भोट हाल्नको लागि चाहिँ केही भन्नुहुन्छ हाम्रो मिडिया मार्फत आम दर्शकवृन्दहरूलाई?
मैले भन्छु सबै देश विदेशका मेरो छोरी प्रेक्षा लम्साललाई देश विदेशका सबै मान्छेहरूले भोट दिइदिनु होला। यो सारा सब दुःख देखेर सके जति देश विदेशमा गाउँघरका सके जति मेरो मुख हेरेर छोरीको मुख हेरेर भोट दिइदिनु होला भन्ने विनम्र अनुरोध गरेकी छु। अहिले जसरी हुन्छ मेरो छोरीलाई जिताउने प्रयास गर्नुहोला। हजुरहरूले गर्ने हो, कृपा भगवानको छ, भगवानको भरोसा हो, हजुरहरूको इच्छा हो भन्ने मैले मानेकी छु के र हजुरहरूले जो भन्नुहुन्छ।
यस्तो अब तपाईँलाई हाम्रो मिडिया मार्फत चाहिँ केही भन्नु छ, केही कुराहरू गर्नु छ, घर आएसी कुराहरू यो छुट्यो यो भन्न पाए हुन्थ्यो भन्ने केही लागेको छ?
लागेको छैन, लागेको छैन।
छैन। जसरी हुन्छ छोरीले जितेको हेर्न चाहनुहुन्छ,
हजुर, जो जितेको हेर्नु पर्यो। हजुरहरूले मेरो नानीलाई सहानुभूति दिएर जिताउने कोसिस गर्नुभयो। आफ्ना जनहारलाई भन्नुहोस्, कता कता भनेर हुन्छ कि सक्नुहुन्छ र हुन्छ भनेपछि गरिदिनुहोस्। 5-7 रुपियाँले कति हुन्छ र एउटा भोट दिँदैमा कहिले एक भोटले पनि हार जित हुनसक्छ भने।
हार जित हुन सक्छ। धन्यवाद। दर्शकवृन्द, हामी पनि आग्रह गर्न चाहन्छौँ दाङकी चेलीलाई जिताउनका लागि नेपालभरिका दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्ने त छँदैछ, तपाईँहरूको भोटको पनि सम्मान त छँदैछ, त्यसमा पनि दाङवासीहरूले आफ्नो चेलीलाई विजयी गराउनका लागि एकपटक होइन, दुई पटक होइन, सयौँ पटक भोट गर्नका लागि हामी आह्वान पनि गर्दछौँ। नेपाल टेलिभिजनको कार्यक्रम यो नेपाल स्टारमा अहिले दाङकी चेली, दाङकी छोरी प्रेक्षा लम्साल अहिले टप 10मा हुनुहुन्छ। उहाँलाई top 9, top 8, top 7, top 6, top 5, top 4, top 3, top 2 अनि टप 1मा पुर्याउनका लागि किप भोटिङ। दर्शकवृन्द, नेपाल टेलिभिजन प्रेजेन्ट्स नेपाल स्टारको टप 10मा अहिले दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 12 की प्रेक्षा लम्साल पुग्नु भएको छ र भोटको लागि अपिल पनि गरिरहनु भएको छ। दर्शकवृन्द, हामी प्रेक्षा लम्सालको घरमा आएका छौँ र घरमा आएको बेला छिमेकी इष्टमित्रसँग पनि प्रेक्षा लम्सालको बारेमा कुराकानी गर्दैछौँ। राजा नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, प्रवीण दाहाल।
प्रवीण दाहालजी, तपाईँकै घर छिमेकी प्रेक्षा लम्साल अहिले नेपाल स्टारको टप 10मा हुनुहुन्छ, टप 10को लागि प्रतिस्पर्धामा हुनुहुन्छ, भोटिङ राउन्ड खुला छ।
हजुर,
खुसी हुनुहुन्छ आफ्नै गाउँघरकी घर आँगनमा खेलेको, आफ्नै काखमा खेलाएकी छोरी अहिले चाहिँ नेपालको आइकन बन्दैछ
बिल्कुलै अब खुसीको त छेनै छैन हेर्नुहोस् होइन। त्यो पनि बिचरा एकदमै सङ्घर्षमय जीवनबाट एकदमै गरिबीपन, त्यसमा पनि बुवाको साथ समर्थन नरहेको होइन, बिल्कुलै मामा घरतिरबाट चाहिँ साथ समर्थन गरेको चेलीले आज यो नेपालको टप स्टारको 10सम्म देख्न पाउँदा हामी अत्यन्त खुसी छौँ। र हामी चाहन्छौँ
भनेपछि एक प्रकारले दाहालजी प्रेक्षा लम्साल विनर होला नहोला, होस् भन्ने कामना छ, तर अब त स्टार भइसक्यो नि, टप 10मा पुगिसकेपछि
बिल्कुलै टप 10मा पुगिसक्यो। अझ हामी चाहिँ के देख्न चाहन्छौँ भने जो यिनको चाहिँ घरको आर्थिक स्थिति छ, जो यिनले चाहिँ अहिलेसम्म गरेको अनवरत रूपमा गरेको दुःख सङ्घर्ष छ होइन, त्यसको लागि त हामीले प्रेक्षा लम्साललाई नम्बर 10मा मात्र होइन नम्बर 1मा देख्न चाहन्छौँ।
तपाईँहरूले देख्न चाहनुहुन्छ भनेपछि उहाँ जो प्रेक्षा लम्सालको आमा मिरा लम्सालले अहिले चाहिँ भन्नुभयो, हामीसँग कुराकानी गर्नुभयो, त्यो साँचो हो, बनावटी त होइन नि?
बिल्कुल बिल्कुल होइन, बिल्कुल साँचो हो त्यो। हामी चाहिँ अब घर छिमेकी पऱ्यो, नजिकै घर छ, हामी प्रत्यक्ष देखेका पनि छौँ। उहाँले पहिले श्रीमती चाहिँ के अरे कोठेरीबाट विवाह गरिसकेपछि सन्तान नजन्मिँदै फेरि उहाँ रहँदा रहँदै उहाँले दोस्री विवाह गर्नुभयो। दोस्री विवाह यता पूर्व रामपुर साइपुर कतातिरबाट गर्नुभएको थियो होइन। त्यस पछाडि उहाँ दोस्रो श्रीमती पनि को निधन भइसकेपछि दोस्रो श्रीमतीबाट पनि एउटा छोरी चाहिँ के अरे जन्म भयो। त्यस पछाडि फेरि तेस्रो चाहिँ के अरे श्रीमती चितवनबाट बिहे गरेर अहिले तेस्रोलाई लगेर चितवनमै उहाँ बस्नुभएको छ।
भनेपछि प्रेक्षा लम्सालले सुख कहिले पनि देख्न पाएन भनेर भन्न खोज्नु भएको।
कहिले कहिले बिल्कुलै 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 एकदमै सङ्घर्षमय जीवन भयो, अनवरत रूपमा सङ्घर्षमय जीवन भयो उनको, दुःखै दुःखमा जिन्दगी गएको।
म तपाईँ हुने आएँ, म आमालाई सोध्छु, तपाईँको नाम के हो आमा?
विष्णा देवी दाहाल।
भीष्णा देवी दाहाल। अनि प्रेक्षालाई चिन्नुहुन्छ तपाईँले?
हजुर चिन्छु,
कति वर्षको उमेरदेखि चिन्नुहुन्छ?
मैले सानैदेखिको उमेरदेखि चिन्छु।
आनी बानी रानी कस्तो छ प्रेक्षा लम्सालको?
राम्रो छ, एकदम राम्रो छ।
बोलीचाली?
हजुर एकदम मिठो छ।
अहिले खुसी हुनुहुन्छ टेलिभिजनमा देख्दाखेरि?
हजुर हामी अति नै खुसी छौँ सर।
खुसी हुनुहुन्छ?
हजुर खुसी।
भोट हाल्न भन्नुहुन्छ?
हजुर भन्छु भन्छु।
दर्शक पनि हामी यहाँ आएको बेलामा प्रेक्षा लम्सालको घरसम्म हामीलाई चाहिँ देखाउने गाइड गर्ने एकजना सर हुनुहुन्छ। नमस्कार,
हजुर, मेरो नाम स्कन्द लम्साल, म प्रेक्षाको नाताले हजुर बुवा पर्छु।
तपाईँ हजुरबुवा हुनुहुन्छ। जो हजुरबुवालाई एउटा प्राउड मोमेन्ट आइरहेको जस्तो लाग्छ,
हजुर, असाध्यै म एकदम प्राउड फिल छु। उसले जुन यो स्थानमा पुग्नलाई सफलता हासिल गरिरहेकी छिन्, यसमा हामी परिवारजनहरू असाध्यै एकदमै हर्षित छौँ, खुसी भएको छौँ।
यस्तो आनी बानी बेहोराको हिसाबमा चाहिँ साहित्यिक र साङ्गीतिक बानी नै हो अथवा चाहिँ सङ्गीत नै जीवन हो प्रेक्षाको जस्तो लाग्छ?
उनको लागि हामीलाई त्यही फिल भइरहेछ।
जो एक प्रकारले चाहिँ अलिकति दुःख, किनभने दुःख देखाएर भोट माग्ने पनि चलन छ नि त अहिले होइन, भया नभया कुराहरू चाहिँ यो के हो यो वास्तवमा चाहिँ उहाँले प्रेक्षाको आमाले भनेको मतलब रियालिटी हो?
होइन, त्यो एकदमै रियली हो यो। सबै परिवारजनहरू इष्टमित्र लगायत प्रायः जसो दाङवासीहरूलाई नै थाहा भएको कुरा हो।
भनेपछि माइतीकै सहारामा चाहिँ यो प्रेक्षा लम्सालको यति भनौँ न एक प्रकारले यो प्रगति सम्भव भएको हो।
एकदमै माइती, अझ त्यसमा पनि विशेष गरेर उसको अन्टी, मामाहरूको अन्टीको कारणले नै आजसम्म यो स्थानमा।
तपाईँ हजुरबा भएको नाताले चाहिँ प्रेक्षा लम्साललाई जिताउन के आग्रह गर्नुहुन्छ?
मैले सबै दाङवासी तथा देश विदेशमा रहेका सम्पूर्ण प्रेक्षाका शुभचिन्तकहरू तथा यो नेपाल आइडलका उपभोक्ताहरूलाई भोट गरेर उहाँलाई जिताउनलाई एकदमै विनम्र अनुरोध गर्दछु।
अनि प्रेक्षाको साथी सङ्गीहरूले के भन्छन्, केही भनेका छन् तपाईँलाई?
राम्रो भयो, त्यतासम्म जानुभयो, अहिले दुःख पाएर बस्नुभएको थियो अनि आज त्यहाँसम्म पुग्नुभयो, हामीलाई धेरै गौरव लाग्छ। अनि उहाँलाई जित्ने हामी सबैले प्रयास गर्नुपर्छ भनेर उहाँका हजुर भन्नु।
भन्नुहुन्छ। अनि दाहालजी, जस्तो अब अलिकति साङ्गीतिक पनि कुरा गरौँ, जस्तो प्रेक्षाको काठमाडौँबाट दाङ आएको बेलामा चाहिँ उसको इन्टेन्सन के हुन्छ, तपाईँहरूसँग कुराकानी पनि हुन्छ होला होइन, त्यो बेला चाहिँ उसको लगनशीलता क्या कुन क्षेत्रतिर बढी भएको जस्तो पाउनुहुन्छ?
उनी साहित्यतर्फ बढी चाहिँ रुचि राख्छिन्। उनले सानैदेखि, सानै उमेरदेखि साहित्यतर्फ उनको अत्यन्त रुचि थियो। यहाँ आउँदा पनि उनी अत्यन्त मिलनसार होइन, एकदम चाहिँ सम्मानजनक बोली गर्ने, सबैले आफूभन्दा सानोलाई स्नेह गर्ने, ठुलालाई कदर गर्ने चाहिँ उनको बानी छ। विशेष गरेर उनी जानेर पनि कहीँनिर भेट भयो एउटा चाहिँ ट्याक्क केही देखिन् भने त्यसैलाईबाट कवितामा चाहिँ ढालेर ट्याक्क सुनाइहाल्ने, मिठा शब्दमा सुनाउँथिन् र सबैलाई मन्त्रमुग्ध पार्ने उनको चाहिँ के अरे कला छ।
जस्तो प्रेक्षा लम्सालले यदि यो नेपाल स्टार जितेन भने त्यो प्रेक्षा लम्सालप्रति अन्याय हुन्छ जस्तो लाग्छ?
बिल्कुलै हो, बिल्कुलै हो। उनको सानैदेखिको प्रतिभा यस्तो थियो भन्नु मैले भनिहालेँ, कति उनले के अरे वर्णन गरेर साध्य छैन, उनको प्रशंसा त वर्णन गरेर साध्य छैन। उनी मैले भनिहालेँ, सानो कसैलाई केही देखिन्, सानो कहीँ केही भएको राजनीतिक क्रम होस् या चाहिँ सांस्कृतिक केही कार्यक्रम होस्, ट्याक्कै केही देखिन् भने त्यो विषयलाई जोडेर र एकदम मिठो एकदम मिठो कविता उनले के अरे वाचन गर्न सक्ने कला पनि थियो। गायकतिर पनि उनको असाध्यै रुचि थियो। त्यसले गर्दा हामी चाहन्छौँ कि प्रेक्षा लम्साललाई नेपाल स्टारको नम्बर 10बाट 1मा पुग्न चाहिँ उनलाई सफलता मिलोस् भन्ने हाम्रो चाहिँ चाहना र शुभकामना। हामी।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यो प्रेक्षा लम्सालको घर हो। घोराही उपमहानगरपालिका वडा नम्बर 12 मा रहेको यो घरको अवस्था तपाईँले देख्नुहुन्छ। घरमा एकजना मात्रै फ्यामिली मेम्बर उहाँको आमा चाहिँ बस्नुहुन्छ। यो घर उहाँको हो। हामीले सहानुभूतिको लागि मात्रै चाहिँ यो देखाइरहेका छैनौँ दर्शकवृन्द। यदि प्रेक्षा लम्साल यो नेपाल स्टार जित्ने हकदार हो भनेपछि तपाईँहरूले भोट गर्नुहोस्, होइन भनेपछि तपाईँहरूको निर्णय तपाईँहरूको हातमा छ भन्ने कुरा पनि हामी तपाईँहरूको बिचमा प्रश्न राख्न चाहन्छौँ। र प्रेक्षा लम्सालको बारेमा अन्य केही कुराहरू तपाईँ जानकारी लिन चाहनुहुन्छ भने कमेन्टमा हामीलाई बताउनुहोस्। तपाईँले कमेन्टमा बताएका कुराहरूलाई हामी फेरि पनि उहाँको घर परिवारमा आएर चाहिँ सोध्नेछौँ र उहाँको प्रेक्षा लम्सालको बुबासँग पनि हामी कुराकानी चाहिँ गर्नेछौँ।